फागुन 7 गते प्रजातन्त्र दिवसका दिन पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र जोगाउन आफूलाई साथ दिन भन्दै दिएको अभिव्यक्तिपछि राजसंस्था पक्षधरहरू हौसिएका छन् भने राजनैतिक दलहरू झस्किएका छन्। पूर्व राजाको अभिव्यक्तिले उत्साही बनेका राजावादीहरू सडकमै उत्रिएर राजसंस्था पुनर्स्थापनाको नारा लगाइरहेका छन्। अहिले पूर्व राजा शाह पोखरा भ्रमणमा छन्। पोखरामा उनको त्यत्तिकै स्वागत सत्कार भइरहेको छ भने राजधानी काठमाडौँमा पूर्व राजाको वाहवाहीको नारा लागिरहेको छ। पूर्व राजालाई राजगद्दीमा फर्काउने उद्देश्यसहित राप्रपा, राप्रपा नेपाल, दुर्गा प्रसाईको अभियान सबै एकजुट भएका छन्।
देशको शासन सत्ता, देशको कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्रीका रूपमा गर्ने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, किनकि यसले देशको राष्ट्रिय एकतालाई, संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राज संस्था बाहेक अरूले सक्दैन भन्ने कुरा अहिले नेपालको यो पछिल्लो 16 वर्षको इतिहासले देखाएको छ। र सबैको साझा जनता, पार्टी, सङ्गठन, राजा, सबको साझा राजा राष्ट्रपतिको रूपमा राजालाई राख्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, शासन गर्ने मान्छे जनताबाटै निर्वाचित गर्ने र बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्ने, प्रदेश संरचनालाई खारेजी गर्ने। यो अब अभियानका साथ मुलुक अगाडि यदि हामी बढेनौँ, दलहरूले यसमा सम्झौता गरेनन् भने मुलुक अन्धकार।
यद्यपि अहिले सत्ताको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा र राजावादीहरूको सक्रियतालाई लिएर खिसिट्युरी गर्दै खुट्टीदेखि पत्याए भनेका छन्। प्रधानमन्त्री ओलीले राजगद्दी जस्तै एउटा कुर्सी त जहाँ पनि राख्न सकिन्छ नि भनेका छन्। राजतन्त्र फर्किन्छ भन्ने प्रश्नमा उनले होला खुट्टीदेखि पत्याए भनेका छन्।
राजदरबारमा राजगद्दीमा बसालेर छानिने तपाईँले के भन्न चाहनुहुन्छ?
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ नि, होला, खुटी जस्तै पछाडि।
पूर्व राजाको अभिव्यक्ति र सक्रियताले झस्किएका राजनैतिक दलहरू शाहलाई शासनमा आउन चाहे चुनाव लडेर आउन सुझाव दिएका छन्। लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले नआएको भन्दै लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र बाहेक अरू हुन नसक्ने दलहरूको भनाइ छ। मुलुकमा राजतन्त्र फ्याँकेर गणतन्त्रको हुर्मत लिने राजनैतिक दलहरू राजतन्त्र बेउत्याउने कुरा असम्भव र अस्वीकार्य रहेको बताउँदै आएका छन्।
दमन पनि केमा हुने केमा नहुने होइन, शासन पल्टाउन खोज्दा मात्रै होइन। यो फेरि राणा शासनको मात्रै कुरा होइन, यो पञ्चायतको कुरा हो। अहिले पनि बाहिर केही मान्छेहरू सडकतिर यसो कराउँदै कुद्दै गरेका देखेको थिएँ मैले। त्यही राजतन्त्र चाहियो अरे। नखुबाट जेलबाट मान्छे निकालेर गोली ठोकेर मार्ने, झापाबाट मान्छे निकालेर जेलबाट निकालेर गोली ठोकेर मार्ने।
राजावादीहरूको सक्रियताले काङ्ग्रेस र एमाले झन एकत्रित भएका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यसअघि नै लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएको बताएका थिए। यद्यपि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भने राजासँग साँठगाँठ रहेको चर्चा छ। माओवादी अध्यक्ष दाहालले 2060 साल पुस 19 गते राति 1 बजे राजासँग सम्झौता गरेर काङ्ग्रेस एमाले सक्न खोजेको आरोप छ। अहिले सत्ताबाट निस्किएपछि दाहालले राजासँग गठजोड गरेको एमालेको आरोप छ।